नेपालमै पहिलो पटक साझा यातायातले बिजुलीबाट चल्ने इलेक्ट्रिक बस भित्राएको छ, जसमा चाहिँ महिलाहरूलाई ड्राइभर राखेको छ र यो बस चीनको नाकाबाट कसरी तातोपानी नाकादेखि काठमाडौँसम्म कसरी आइपुगेको छ र काठमाडौँमा कसरी गुडिरहेको छ भन्ने विषयहरूको सम्पूर्ण जानकारी यस भिडियोमा राख्ने प्रयास गर्नेछौँ। र हाम्रो बिचमा म्याम हुनुहुन्छ, चालक हुनुहुन्छ, परिचयबाट सुरुवात गरौँ न।
नमस्ते, मेरो नाम हर्मिता श्रेष्ठ।
हजुर।
अनि आज चाहिँ यो इलेक्ट्रिक बस चलाउने तयारीमा छौँ।
ए, अगाडि ट्रायल चाहिँ गरिसक्नु भएको छ, चलाइसक्नु भएको छ यो बस?
हिजो रोड टेस्ट गरिसक्यौँ हामीले।
ए, कस्तो लाग्यो? अगाडि कुनै चलाउनु भएको, कुन चलाउनु भएको थियो बसहरू?
मैले त्यो अर्को डिजेल गाडी चलाएको थियो, यही साझा यातायातकै।
ए
अहिले चाहिँ हिजो चाहिँ रोड टेस्ट गऱ्यौँ, अहिले चाहिँ उद्घाटनमा रोडमै चलाउने योजनामा छ।
ए योभन्दा अगाडि पनि साझाकै चलाउनु भएको थियो हजुरले?
हजुर, साझाकै चलाएको।
कति वर्ष चलाउनु भयो?
यो 4 वर्ष भयो हजुर।
ए, 4 वर्ष भयो। जस्तो फ्युलको तुलनामा इलेक्ट्रिक चलाउँदाखेरि कस्तो अनुभव भयो, के के कुराहरूमा फरक रहेछ, यसो अलिकति बताइदिनु न।
यो अब एकखेप चार्ज गरेपछि चाहिँ 250 किलोमिटर बढी कुद्ने रहेछ।
हजुर।
अनि यो इन्धन अलिक खपत नहुने, अनि यो आवाज पनि घरर नआउने, अनि यो एकदम अलिक सजिलै कम्फर्टेबलै छ, त्यही अनुभव भयो हजुर।
ए, त्यो जुन फ्युल गाडी चलाउनु भएको थियो त्यसमा र यसमा चाहिँ के फरक पाउनुभयो? यसमा चाहिँ अब जस्तो यो क्लच थिचिराख्नु परेन होइन, अरू के के कुराहरूमा चाहिँ अलिकति सजिलो हुन्छ?
अब क्लच थिच्नु नपर्ने, गियर हाल्नु नपर्ने, यसलाई चाहिँ यो सिस्टममा चाहिँ अलिक एकदमै केयरफुल हुनुपर्ने, अनि यो ढोकाहरू लगाएपछि मात्रै गुड्ने खालको यो अलिक राम्रो सिस्टमको लागिरहेछ हजुर।
हजुर। र जस्तो अगाडिको बस भन्दा पनि यो त धेरै नै फरक छ होइन?
हजुर,
यसमा त अब अपाङ्ग मैत्रीदेखि लिएर अरू सिटहरू, अरू धेरै कुराहरू एडभान्सहरू पनि छ होइन? त्यसमा र यसमा चाहिँ अब यो बसमा के के फरकहरू पाउनुभयो तपाईँले?
यो फरकै छ। यो अर्को चाहिँ अब अलिक सजिलो त अब हामी चालकलाई एउटै हो, केयरफुल हुनु पनि उस्तै हो, तर अझै यो चाहिँ कम्फर्टेबल, अलिक आवाजहरू नआउने, अलिक यो गियर क्लच थिच्नु नपर्ने, गियर हाल्नु नपर्ने, त्यति चाहिँ फरक छ यसमा।
ए, र अलिकति हजुरको पर्सनल कुरा पनि म जोड्न चाहेँ मैले। जस्तो महिलाहरू त अहिले यसरी अगाडि आउनलाई चाहिँ अलिकति हिचकिचाउने पनि छ होइन? हजुरले चाहिँ कसरी यो पेसामा आबद्ध हुनुभयो त्यो कुराहरू पनि यसो सेयर गर्नुहुन्छ?
पहिला राष्ट्रिय महिला आयोगमा महिला नै राख्ने भनेर सरकारी गाडी पनि चलाएँ, त्यसपछि फेरि यो युएनको गाडी चलाएँ मैले लामो समयसम्म।
हजुर।
मलाई ड्राइभर गरेर काममा बाहिर हिँड्नलाई केही त्यो खालको हिचकिचाउने आपत्ति समस्या चाहिँ मैले अहिलेसम्म भोगेको छैन।
ए, भनेको यदि महिला चालक भएर चाहिँ त्यस्तो कुनै समस्याहरू भोग्नुपर्ने त्यस्तो अवस्थाहरू केही पनि छैन?
ठिकै छ, रमाइलो छ, त्यस्तो छैन। त्यो भनेको चाहिँ मेरो विचारमा समस्या ल्याउने नल्याउने भन्ने पनि आफैबाट हुन्छ होला जस्तो लाग्छ मलाई।
ए, भनेको जति पनि अहिले महिलाहरूले पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यसरी नै तपाईँको जस्तै चाहिँ ड्राइभिङ गर्न सक्नुहुन्छ, ठुलो बसहरू पनि चलाउन सक्नुहुन्छ है?
सकिन्छ कामहरू भनेको अब यो बसलाई बोकेर हिँड्ने पनि होइन, यो आफ्नो एउटा दिमागले काम गर्ने हो, त्यस्तो त्यो चाहिँ त्यस्तै लाग्छ।
एउटा सिप हो है।
र यति बेला भने हाम्रो बिचमा हुनुहुन्छ साझा यातायात डाइरेक्टर वन्दना थापा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
Thank you.
Ma'am, जुन अहिले चाहिँ अब विश्वभरि नै इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्न लागिरहेको सन्दर्भमा फाइनल्ली साझाले पनि इलेक्ट्रिक गाडी भित्राइसकेको छ र अहिले चाहिँ अब आज उद्घाटन पनि भइसकेको छ र आज चाहिँ हामी यो रुटमा पनि कुद्न थालिसकेका छौँ होइन। यो यसको बारेमा अलिकति बताइदिनु न, यो चाहिँ अब इलेक्ट्रिक बसको बारेमा साझाले अझै के प्लान गरिरहेछ होइन, र अरू यो इलेक्ट्रिक बसहरूमा के गर्ने योजना छ? अबको योजना भनेको इभीमै जाने हो कि के छ?
अब हाम्रो चाहिँ योजना चाहिँ यसैमा जाने छ होइन।
हजुर।
हाम्रो यो 40वटा मगाएकोमा यो फर्स्ट 3टा चाहिँ ट्रायलमा आएको हो। अनि यो ट्रायल सकेर अब सबै पास भएपछि हामी यो स्टार्ट गरेको, अनि आज फर्स्ट डे भइहाल्यो होइन। अब यसबाट त हाम्रो कन्ट्री देशलाई नै धेरै फाइदा छ नि त होइन। हाम्रो त त्यत्रो पैसा खर्च हुन्छ फ्युलको लागि होइन।
हजुर।
त्यो त अब हाम्रो यत्रो हाइड्रो पावरहरू आउँदैछ भनेपछि हामी त इलेक्ट्रिसिटी उसबाट त यसमा धेरै फाइदा हुन्छ भन्ने लागेको छ।
हस्,
अनि यसै त चढ्दाखेरि पनि बस एकदम स्मुथ छ, राम्रो छ होइन।
निकै नै स्मार्ट गाडी छ होइन।
टाइम अनुसार जानु पऱ्यो, यो इन्भाइरोमेन्ट फ्रेन्डली होइन। त्यही।
हजुर म्याम, अब निकै राम्रो गाडी पनि भित्राउनु भएको छ होइन, सम्भवतः नेपालमा पहिलो पटक हुनुपर्छ। इलेक्ट्रिक यो चाहिँ अपाङ्ग मैत्री पनि गाडी छ र अहिले चाहिँ अब हरेक दृष्टिकोणले गर्दाखेरि इलेक्ट्रिक गाडीप्रति धेरैको आकर्षण पनि बढी नै रहेछ र आगामी दिनमा 40वटा पनि ल्याउनेछौँ भनिसक्नु भएको छ र अहिले चाहिँ अब सम्बन्धित सरकार निकायबाट चाहिँ अनुमति प्राप्त भइसकेर रोडमा पनि आइसकेका छौँ र अहिले यो यात्रा गरिरहेछौँ।
हजुर हजुर
यो यात्राको अनुभव अलिकति बताइदिनु हाम्रो।
यो स्मुथ लाग्यो मलाई होइन, गाडीको त्यो पनि स्मुथ छ, साउन्ड छैन होइन।
हजुर हजुर
अनि अब हामी त साझामा सधैँ हाम्रो इम्प्रुभमेन्टमा त उसमै छौँ होइन।
हजुर। अब यो अनुभव चाहिँ साझा यातायातको इलेक्ट्रिक गाडीमा चढेपछि मात्रै उहाँहरूले अलिकति अनुभव गर्न पनि पाउनुहुन्छ यो भन्नुभन्दा पनि होइन।
हो,
हुन्छ म्याम, अब यो हामीलाई बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
thank you.
राम्रो लाग्यो, राम्रो सफा लाग्यो, बस्नु पनि कम्फोर्टेबल छ।
अरू फिल्ड
मैले हात दिएँ, हजुरहरूले रोक्नुभयो, रोकेर उक्लिँदैमा मैले के रहेछ यो नयाँ प्रविधि देखेँ साझाको भनेर चाहिँ नि मैले कुराकानी गर्दैछु है।
हजुर हजुर।
त्यसो भए यो चलेछ, जनताले सुविधा पाउन् है, मेरो यही छ है बाबु भन्नलाई है, अर्थ केही भन्नुपर्छ।
ए यो जुन बिजुली गाडी छ अरू गाडीभन्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, बिस्तारो गयो घच्याकघुचुक नगरिकन।
यो चाहिँ नि सिगात्से हुँदै तिब्बती पठार हुँदै नेपाल भित्रिँदैछ र मैले अघि भने जस्तै हाम्रो लागि यो राम्रो मौका हो नेपाली जनता सामु एउटा बिजुलीबाट चल्ने बस पेस गर्न सक्नु। यो पनि भन्नलाई कि नेपालको अर्थतन्त्रको लागि, नेपालको जनस्वास्थ्यको लागि, नेपालको सार्वजनिक यातायातको लागि अब बिजुली परिवहनबाट हामी जानुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ नि यो चाहिँ नि नयाँ एउटा त्यसको लागि चाहिँ नि यो एउटा नयाँ सुरुवात भयो यही तातोपानी नाकामा।
अबको विकल्प भनेको बिजुली। हजुर हजुर। र मैले यहीँ जोड्न चाहन्थेँ होइन सर, जस्तो अबको विकल्प भनेको इलेक्ट्रिक भेहिकल नै हो।
आजको लागि हामी डिजल र पेट्रोलभन्दा बिजुली नै हो र अरू देशमा भन्दा पनि बिजुलीको विकल्प परिवहनको लागि, यातायातको लागि राम्रो किन छ भनेदेखि यहाँको बिजुली चाहिँ नि जलविद्युतबाट उत्पादित हो, भनेपछि क्लिन एनर्जीद्वारा उत्पादित हो।
हजुर हजुर
जबकि अन्यत्रको बिजुली इन्डियामै भनौँ त्यहाँ त कोइला जलाएर अनि बिजुली उत्पादन गरेको हुन्छ, हाम्रो त सफा बिजुली हो। त्यसैले नेपालको लागि बिजुली परिवहन एकदमै उपयुक्त हो। त्यसमा पनि थप कुरा म के भनौँ भनेदेखि बस भनेको त दिनभरि चल्छ नि। अब कसैले एउटा बिजुली गाडी किन्छ, त्यसको वातावरणीय फाइदा अलिक कम हुन्छ, किन उसले हदै हाँके 1-2 घन्टा हाँक्ला दिनको, तर यो बस त दिनभरि चल्छ। यो बस डिजलको भइदिए भए कति प्रदूषण गर्थ्यो, तर बिजुली हुने भएपछि गर्दै गर्दैन।
हजुर हजुर। हरेक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब वातावरणको दृष्टिकोणले इकोनोमिकल्ली र अरू धेरै कुराहरूले गर्दाखेरि अब हामीसँग पेट्रोलहरू पनि त्यस्तो सहज रूपमा उपलब्ध छैन होइन, हाम्रो बिजुलीहरू पनि उपभोग गर्न सकिने वातावरण पनि बन्ने भयो र बिचमा जसरी साझा एकचोटि बन्द भएको थियो त्यसपछि अरू साझा बसहरू आउँदा जस्तो उत्साह थियो होइन, अब पनि बिजुली बसहरू साझाले ल्याउँदा त्यसै उत्साह हुने अपेक्षा पनि छ धेरैको होइन।
तर हो र पब्लिक ट्रान्सपोर्ट हुने नै छ।
र सर अब जस्तो हाम्रो काठमाडौँको बाटो त अलिकति साँघुरो पनि छ, यस्तो ठुलो बसहरूलाई अलिकति प्रब्लम होला कि पछि कस्तो तरिकाले म्यानेज गर्ने सोचमा हुनुहुन्छ? अरू पनि भेहिकलहरू छन् होइन, के अब यो साझाले अलिकति स्मार्ट तरिकाले नै गर्ने योजना छ कि अलिकति स्मार्ट सिटीको पनि अवधारणाहरू आइरहेको छ होइन?
यस हाम्रो विचार के छ भनेदेखि जब हाम्रो सुरुवातमा योभन्दा बढी अरू बस पनि त हामी अर्डर गर्छौँ, तर सुरुवातको जब 40 एउटा बिजुली बस हामी कहाँ आउँछन्, त्यसको सन्दर्भमा हामी एक त जनतालाई नै हामी उत्साहित बनाउँछौँ पब्लिक ट्रान्सपोर्टतर्फ, ताकि मानिसहरूले पब्लिक ट्रान्सपोर्ट यस्तो मर्यादित होस्।
हजुर
मैले हाम्रो साझाको स्लोगन हेर्नुहोस्, मर्यादित यात्रा, है, मर्यादापूर्ण टाइममा सुलभ हिसाबले पब्लिक ट्रान्सपोर्ट भएपछि मानिसहरू आफ्नो मोटरसाइकल घरमै छोड्छन् नि त, गाडी घरमै छोड्छन्।
हजुर, मर्यादित यात्रा। हजुर
हामीले खोजेको उपत्यका त्यस्तो हो, हामीले खोजेको सार्वजनिक यातायात यस्तो हो।
हजुर
त्यसको लागि म चाहिँ नि साझा यातायातको अध्यक्षको हैसियतले यी बसहरू चाहिँ सुरुवातको रूपमा देख्छु, किनभनेदेखि उत्साह त छँदैछ, तर यसको साथसाथै हामीले एउटा प्रदूषण कम गर्ने, एउटा चाहिँ नि सरकारसँग मिलेर र निजी व्यवसायीसँग मिलेर हामीले एउटा सञ्जाल, एउटा सार्वजनिक यातायातको सञ्जाल बनाउन कोसिस गऱ्यौँ भनेदेखि त जनतालाई, सेवाग्राहीले यति फाइदा हुन्छ त्यो भनी साध्य नै छैन।
हजुर।
अब यो चाहिँ अपाङ्ग मैत्री भेहिकल हाम्रो जुन सुरुदेखिकै अवधारणा बस सबैको लागि हुनुपर्छ भन्ने जुन हाम्रो साझा यातायातको जुन अवधारणा छ त्यसलाई चाहिँ ध्यानमा राखेर यो बसमा चाहिँ इभेन व्हिलचेयर मा यदि कोही ट्राभल गर्नुहुन्छ भने उहाँहरूको लागि पनि इजिली बसमा माथि चढ्नको लागि यस्तो ऱ्याम्पको व्यवस्था गरिएको छ।
यो एउटा ऱ्याम्प र यो चाहिँ अर्को यो गरेर चाहिँ इजिली चाहिँ बसमा यात्रुलाई चढाउन सकिन्छ। अब यो चाहिँ व्हिलचेयरलाई मात्रै नभइकन
अलिकति अशक्त कोही हुनुहुन्छ भने
बुढाबा बुढी आमाहरू अलिकति अशक्त हिँड्नलाई गाह्रो हुनेले पनि मजासित टेकेर चाहिँ चढ्न सक्ने व्यवस्था चाहिँ देखिन्छ।
भनेपछि यो एउटा निकै राम्रो पक्ष पनि हो होइन। अपाङ्ग मैत्री धेरै नै माग भइरहेको सन्दर्भमा
हजुर, जुन चाहिँ हाम्रो सुरुदेखिकै अवधारणा अन्तर्गत नै यसलाई चाहिँ हामीले अपाङ्ग मैत्री नै भेहिकल हामीले अवधारणा लिएको छौँ। र मलाई सबैभन्दा राम्रो लागेको पार्ट भनेको चाहिँ यसलाई इजिली नै तलमाथि गर्न र एकदम चाँडै नै तलमाथि गर्न सकिने देखिन्छ।
यसलाई मजाले फोल्ड गरेर एडजस्ट गर्न सकिने भयो र यस्तै
अब यहाँ गइसकेपछि यो स्पेस चाहिँ यसमा दुईटा सिट, फोल्डेबल सिट दिएको छ यात्रुलाई बस्नको लागि भने यो सिटलाई अनफोल्ड गरिसकेपछि यहाँ चाहिँ उभिनको लागि पनि इनफ स्पेस देखिन्छ।
स्पेस पनि हुने भयो।
र अपाङ्गको लागि हाम्रो व्हिलचेयरलाई चाहिँ यतातिर एडजस्ट गर्न सकियो र will locking system पनि यता प्रोभाइड गरेको छ, त्यसको एउटा छुट्टै किट हुन्छ will locking system यतातिर, र यो सिट बेल्टको पनि व्यवस्था गरिएको छ।
हजुर,
मलाई राम्रो लागेको पार्ट भनेको लेग स्पेस चाहिँ मच मोर स्पेसियस होइन। प्राय पब्लिक बसमा चाहिँ लेग स्पेस त्यति खासै स्पेसियस पाएको देखिँदैन भने यो बसमा चाहिँ लेगको स्पेस एकदमै राम्रो।
त्यस्तो कुराहरूमा ध्यान दिएको हुनु,
जस्तै म यहाँ बस्दाखेरि पनि मजाको स्पेस चाहिँ छ।
बुढा ठोकिने हो भने प्रब्लम भयो त्यस्तोतिर
त्यो 6 फिटको मान्छे, 6.5 फिटको मान्छेलाई पनि केही प्रब्लम हुँदैन जस्तो चाहिँ देखिन्छ।
हामीले यही साझाकै इक्जाम्पल एउटा दियौँ। सरहरूले लगभग लगभग 90 करोड छुट्याउनु भएको थियो क्यारे यो साझा बस किन्नलाई होइन, यो लट किन्नलाई होइन।
यो लट किन्नलाई
अब हामीले चाहिँ त्यसमा लगभग लगभग चाहिँ नि उहाँको 38 करोड रुपियाँ जति बचाइरहेछौँ होइन। मैले भन्न खोजेको के हो भने प्रयास अब सबैको प्रयास हुने हो भने जस्तो सरहरूले चाहिँ नि के अरे इलेक्ट्रिक बस चलाउने चाहिँ नि प्रयास गर्नुभयो, हामीले चाहिँ नि इलेक्ट्रिक बस ल्याएर त्यसलाई चाहिँ नि चल्न सक्ने कसरी बनाउने भनेर, किनकि म अघि उहाँले पनि कुरा गर्नु महँगो पर्ने हुनाले अहिले हामीले महँगो भनिरहेको थियौँ भने उहाँले छुट्टाएको पैसा सबै खर्च गर्नु पऱ्यो भने त झन् महँगो पर्थ्यो नि त होइन। सो अहिले एउटा यस्तो किसिमले चाहिँ नि अगाडि बढिरहेछ, जस्तो नेपाल बिजुलीमा चाहिँ नि आत्मनिर्भर भएर गइरहेछ होइन, बिजुली सस्तो भएर गइरहेछ, डिजलको पैसा बढेर गइरहेछ। अब साझा जस्तो संस्था चाहिँ नि इलेक्ट्रिक बसमा चाहिँ नि पुरै होमिरहेछ। हामी पनि कसरी यसलाई चाहिँ नि अगाडि बढौँ भनेर इकोसिस्टमै डेभलप गर्ने हिसाबले अगाडि बढिरहेछौँ होइन। सो मैले त क्लियरली देखिरहेको छु, यदि सरकारले हुन त अहिले एकदमै यो कमर्सियल भेहिकलमा चाहिँ नि उनी सरकारको तर्फबाट पनि धेरै नै पोजिटिभ कुराहरू आइरहेछ। आजकै दिनमा भन्दाखेरि चाहिँ नि सरहरू चाहिँ नि 5%मा पर्नुभयो क्यारे आरडिएफमा होइन।
हो हो होइन,
अब त्यो घटाएर चाहिँ नि 2.5%मा आइसक्यो भनेपछि सरकार पनि यसमा चाहिँ नि कटिबद्ध देखिएको छ।
हो हो
सो यस्तै हुने हो भने चाहिँ नेपालमा त्यो जुन हामीले देखेको चेन्ज चाहिँ नि चाँडै नै आउने हामीले चाहिँ नि कल्पना गरिरहेछौँ। र यो नेपाल चाहिँ नि आजको दिनमा विश्वमा चाहिँ नि एउटा नमुना एक्जाम्पलरी कन्ट्री हुनसक्छ यो विद्युतीय सवारी साधनको लागि चाहिँ नि। सो जस्तो सरले भन्नुभयो जस्तै हामी प्योर इनर्जी युज गर्छौँ, क्लिन इनर्जी युज गर्छौँ, जबकि अरू धेरै देशमा युरोपको फ्यु कन्ट्रिजमा मात्र होला यस्तो सिचुएसन होइन। सो म त एकदमै चाहिँ नि होपफुल छु र निकट भविष्यमा बस त ल्यायौँ हामी, अब ठुलो ट्रक पनि ल्याउने चाहिँ नि योजनामा छौँ र त्यो पनि चाँडै हामी ल्याउँछौँ होला।
ल ठिक छ। उसले त्यो तपाईँको ट्रकले हाम्रो बसलाई ओभरटेक गरोस् सडकमा है।
पक्का सर, पक्का।
अब तपाईँलाई चाहिँ नि यो साँचो हस्तान्तरण गर्ने क्रममा मैले धन्यवाद दिनुपर्ने तपाईँलाई, राजनजी, दिगोलाई, तपाईँका सहयोगीहरूलाई, मुकुन्दजीलाई, सबैलाई छँदैछ।
हजुर,
त्यसको साथसाथै शुभकामना पनि दिनुहोला सिएसटिएचको नानजिङमा रहेका हाम्रा प्रोडक्सनका साथीहरूलाई।
साथीहरू होइन, उहाँहरूको पनि धेरै नै सहयोग छ एचएफकेमा।
र यो पनि भनिदिनुहोस् कि हामी चाहिँ नि छिटोमा छिटो दसैँ अगाडि 37वटा बस लिएर आएर गजबको चाहिँ नि input into Nepali economy, Nepali society गर्न चाहन्छौँ है त।
हस् हस् हस्।
नमस्कार, नमस्कार। ल, सुरुवाती दिनमा जसरी चाहिँ थालनी दिनुभयो र साझा यातायात एउटा मोमेन्टम लियो, बिचमा विभिन्न अवरोधहरू आए, तर साझा यातायातको उज्जवल दिन सुरुवाती दिन नै थियो। त्यसैले मैले दाइलाई यो साझा यातायातको पहिलो विद्युतीय ब्याट्री अपरेटेड बसमा स्वागत गर्दै दाइले चाहिँ नि यति समय यहाँ दिन सक्नुभएकोमा पुरै साझा यातायातको बोर्ड, हामी कर्मचारी कृतज्ञ छौँ। दाइबाट एउटा कुरा मैले सुन्न चाहेँ, यो साझा यातायातको सुरुवात कसरी भएको?
धन्यवाद तपाईँलाई, तपाईँले मलाई यहाँ बोलाउनु भयो, यति मौका दिनुभयो, काम गर्नुभयो।
हजुर
र साझा यातायात चाहिँ हामीले साझा आन्दोलन सुरु गरेका थियौँ, त्यसको एउटा प्रमुख अङ्ग हो यो चाहिँ।
हजुर हजुर
र पहिले नै हामीले साझा यातायात चलाएको हो, पछि अरू अरू चलायौँ हामीले।
हजुर हजुर।
र यो साझा यातायात यहाँ आउनेमा चाहिँ त हाम्रो कमल मणिजीको विशेष सहयोग छ। उहाँकै थ्रु हामीहरूले जगदम्बाजीसँग पनि दान पायौँ।
5 थान बस,
र यसपछि अनि जो हामीले कामहरू गरेको हो, सुरुमा त हामीले भाडा पनि दिन्थ्यौँ। पछि उहाँलाई हामीले थाहा पाउनु उहाँले कि हाम्रो दयनीय अवस्था छ भएर अनि चाहिँ पछि उहाँले हामीलाई जग्गा सग्गा सब दिनुभयो, अरू पनि धेरै ठाउँ दिनुभयो।
22 रोपनी। हजुर।
र त्यसले गर्दा हामी भयौँ। र त्यसमा हाम्रो कमल मणिजीको खास हात त्यस कारणले छ कि दुईपट्टि उहाँको सम्बन्ध थियो र उहाँको सहयोगले हामीले अगाडि बढ्यौँ।